समुद्र पारीको लङ्कापुरीमा गए गए हनुमानजी समुद्र।
हजुरहरूले अब फाल्तु गफ होइन, मात्र भगवानमा मन लगाएर श्रीमद् भागवत महापुराण श्रवण गर्नुपर्नेछ। यो भागवतलाई त पिउनु भन्छ, पिउनु भन्नेलाई पिबत भागवतम रसालयम। यो भागवत भनेको रसको आल हो। अब यो भागवत चाहिँ कहाँबाट आयो त भन्दाखेरिमा हामी यो भागवत कहाँबाट आयो भन्दै हामी चाहिँ श्रवण गर्न चाहिँ सुरुवात गर्न गइरहेका छौँ। त्योभन्दा अगाडि हाम्रो मन छरिएको हुन्छ, कहाँ घरमा गएको हुन्छ, बजारमा गएको हुन्छ, कहाँ कहाँ गएको हुन्छ। त्यो मनलाई बाँधेर एकचित्त बनाउनको लागि हामी भजन श्रवण गर्दछौँ। आउनुहोस् हामी एउटा भजन श्रवण गरौँ। तत्पश्चात हामी श्रीमद् भागवत महापुराणलाई अनुसरण गर्दै यो महासागरमा डुबुल्की मार्नेछौँ। भक्तवत्सल भगवानको, श्रीमद् भागवत महापुराणको, यो ओखलढुङ्गा गाउँवासीका सम्पूर्ण तीर्थहरूको, सम्पूर्ण देवी देवताहरूको पनि जय जय देवी देवताहरूको। आउनुहोस् एउटा भजन श्रवण गरौँ। तसपश्चात हामी यो महासागरमा डुबुल्की मार्नेछौँ। आउनुहोस् एउटा भजन श्रवण गरौँ।
श्री राधे, श्री राधे।
कैलाश लोक धेरै समयपछि नारदजी जाँदाखेरिमा पार्वती माताले के भन्नुभएछ भने, नारदजी आज कताबाट आउनुभयो भन्दाखेरिमा न्याउरो मुख लगाएर न्यास्रो भएर एकदम चिन्तित भएर माताजीलाई भन्नुभएछ, हेर्नुहोस् न माताजी, म त सारा ब्रह्माण्डको भ्रमण गर्दै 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 आएको, कहीँनिर सुख कहीँनिर छल कपट नभएको ठाउँ नै भेटिनँ। पतिले पत्नीलाई ठग्ने, कुरा लुकाउने।
धागो भनेको बुझ्नुभयो कुरो? यो धागो भनेको हातमा बाँध्ने धागो हो। यसले रक्षा होस् भन्नु पर्यो। रक्षा बन्धन भनेर यसलाई रक्षा गर्नका लागि यो धागोलाई जगाउनु पर्यो। ओम पूर्वे रक्षतु गोविन्द आग्नेयां धरणीधर यर्णं रक्षतु बालहो नारसिंहं सुनै हृदय बारुण्यं केशवो रक्षत भयभ्य मधुसूदन उत्तर श्रीधर रक्षत दत्तात्रेय महेश्वर एवं
कुर्सी फर्म त फेरि एकैछिनमा पटक पटक हुन्छ, फर्म पनि छैन, भए त हुन्छ।
आज राति के बिजोग भयो मजैले आउने भयो, भुइँभरि बसेर मजाले।
अगाडिपट्टि राख्न भगवान गणपतिलाई पूजा गर्न। ओम गणपतये नमः। एउटा धुनो अगाडि राखेर त्यहाँनिर कुशको टुक्रा राख्यो। आसनं समर्पयामि। आसन ध्रुव ध्रुवदं जोष्मान् ध्रुवदितं ध्रुवजम्यं ध्रुवामः देवानामसि भजितमगो शशितमं पवित्रमं शशितमं देवभूतमं उत्तमाग्रे सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। धूपमाग्रापयामि प्रत्यक्ष दीपं प्रदर्शयामि। नानाविध नैवेद्यहरू राखिदिनु। समर्पयामि। दभ्य दक्षिणान्ते पुष्पाञ्जलि यहाँनिर अगाडि राख्नुपर्ने हुन्छ।
त्यसो भने किन्न पाइन्छ।
हरि ओम तथा च नवग्रहेभ्यो नमः। एउटा धुनो अगाडि राख्ने, यहाँ अगाडि ऋषिहरूलाई चढाउनु पर्ने हो। मङ्गलाभ्यां नमः। ओम क्राम क्रीं क्रूं क्रैं क्रौं सः भौम भ्रामरी भ्यां नमः। ओम
हाम्रो चाहिँ यहाँ आलु काउली पाक्दैछ।
मानुले मात्रै
यो चाहिँ खाना हो।
सोह्र कुराको दुई पाखी होइन, अनि झुसी हालेको छैन होला नि त निप्नु।
आएन उता पकाउनु न, दाल तरकारी आएन, भात पकाउनु कुकरमा उता सिटी आयो, एकैछिन भयो।
हिजो भात साह्रै नाच्यो।
तथा लोकान् अकल्पयन् नानाविध नैवेद्यान्ते आचमन जल आचमन जलान्ते ताम्बूलं पूगी फलान्ते दक्षिणा द्रव्यं हिरण्यगर्भगर्भस्थ भीमबीजं विभावस अनन्त पुण्यफलदवत शान्ति प्रयच्छ मे। दक्षिणा द्रव्यं समर्पयामि वास्तुपुरुष देवताभ्यो नमो नमः। हातमा पुष्प आदि लिएर वास्तुपुरुष भगवान दश दिक्पाल यत्र तत्र स्थापित आवाहित समस्त ग्रामादि देवी देवताहरू सम्पूर्ण स्थानीय देवी देवता मानित कुल पूजित सम्पूर्ण देवी देवताहरूलाई स्मरण गर्दै षोडश
82 साल पहिलो दिन वैशाखको दिन हामी चाहिँ हाम्रो पुराणको आज पाँचौं दिन छ कृष्ण जन्माष्टमी।
साल।
हामी चाहिँ यहाँ दिदी बहिनी चेलीबेटी सबै जेठानी देउरानी हाम्रो जेठाजु दाजु सबै भएर चाहिँ आलु तास्दैछौँ। आज सबैजनालाई विशेष दिनमा हजुर धेरै धेरै शुभकामना दिन चाहन्छौँ है त। हाम्रो यहीँबाट हाम्रो ओखलढुङ्गाको मजुवा गाउँबाट। ल यता सेलरोटी पकाएको त देखाइदेऊ छोरी।
हेलो हेलो, सेलरोटी पकाउने यता हेलो भन्नु पर्यो। सेलरोटी पकाउने हाम्रो भाउजू हुनुहुन्छ, अनि सेलरोटी पकाउने हाम्रो ठुलो मम्मी हुनुहुन्छ। सालको शुभकामना। यहाँ पिठो भनिकन रेडी हुँदैछ, यता सेलरोटी पाक्दैछ, यता आलु तास्ने काम भइरहेछ, यहाँ बन्दा सन्दा काट्ने रेडी भइरहेछ, यहाँ पिठो मुछ्ने काम भइरहेछ दादाहरूबाट। यता सब्जीको तयारी सब गरिरहेछौँ।
उता पनि गएर दिइसक्ने हिसाब सबै पूजा कसले गर्दैछ के सबैको एक एक हिसाब निकाल।
ल अब यता चाहिँ
गोविन्द दामोदर माधवेति। बोलो गोविन्द माधव भगवान को, पुराण पुरुषोत्तम भगवान को, सच्चिदानन्द भगवान को, भृगु उपमन्यु गोत्रीय सम्पूर्ण पितृहरूको।
बसिरहनु भएको छ, बसिरहनु भएको छ सबैजना।
हरि ओम नमो भगवते मंत्रवाचकै चकार सुननुभो विश्वतम।
यसो छल गरेर कुरा हो। भगवानले अगमबाणी उहाँ वरदान ज्वरो त्यति राम्रो भएको रहेछ। लडाइँ गरेको ठाउँतिर
जेठीले धेरै गर्नुपर्छ, छिपेकाले फेरि गर्न पाउँदैनन् भन्नु छैन। अरूले गरेको पाउँदैन, जेठीले गरेको पाउँछन्।
गरे। यस प्रकार राज्यमा
फर्केर गएर उहाँ पुगेर फर्केर हेर्नुभयो देवर
के गरे त?
हामी त्यहाँ त लाटा पाउँदो रहेछ।
धेरै समयसम्म अश्वमेध यज्ञ गरे।
यहाँ बाँकी हुँदा हुँदा हिँडेको लायो लाठी है।
घोडा अब त्यसको अर्थमा त गर्दा अर्कै अर्थ ल्याउन आँट्ला। तर घोडालाई पूजा गर्ने छोडिदिए।
नि।
कसरी? साध्यै हुँदैन नि, त्यो 7 दिनदेखि थला बसिहाल्छ नि, बोल्नै सक्दैन, बोली नै आउँदैन। प्राणै अन्नमा जागेको छ त, त्यही भएर त बिहान पनि खानुपर्छ, बेलुका पनि खानुपर्छ, दिउँसो पनि खानुपर्छ। खानै जन्मेको हो भनौँ, खाएको छ खाएको छ, होइन? भक्तवत्सल भगवानको सानै अल्छी लागे जस्तो लाग्यो हो। एउटा भजनमा नाच्ने हो, सानो भजन ल हजुर, छुटकारीमा नाच्ने भजन बताइदिनु अरे यहाँ सबैजना नाच्ने अरे।
हाम्रो ह्याप्पी कृष्ण बन्दै हुनुहुन्छ है यहाँनिर
तपाईँले दिन मैले दिनुहुने कुरा जे छ दिन सक्ने कुरा म जे मिलाउने गर्ने, भात पकाउने काम गर्छ।
है। आज कृष्ण अष्टमीको दिन पर्यो है। अनि हाम्रो बच्चाको लागि चाहिँ हामीले रेडी गरिसकेको छौँ यहाँनिर कृष्ण बनाएर है।
कस्तो सानो छोरा लक्ष्मी माता, पार्वती माता, गायत्री मातालाई भात पकाउन लाउने, झाडु उलाउन लाउने, लुगा धुन लाउने कस्तो सानो
अनि कृष्ण मिष्ठान यो चाहिँ यहाँनिर कृष्णजी, अब आजको कृष्णजी हुनुहुन्छ, कृष्णजीलाई रेडी बनाएको छ।
हजुरआमाले पनि सोच्न सक्नु। आज जसले प्रतिबद्ध धर्मले गर्दा आज तिनैजनालाई हो देवलोकमा हाहाकार मच्यो।
हाम्रो मिष्ठान चाहिँ अझै यता पनि छ हाम्रो, खै त
धेरै समय भइसक्यो, भन्नुहुन्न त।
यहाँ काटेर रेडी बनाएको छ। अनि यहाँ हाम्रो नन्दहरू हुनुहुन्छ है, हाम्रो चेलीबेटी।
अब के गर्ने त? एक महिनादेखि हिजोको भुँडी बन्धन लुगा धोइराख्नु परेको छ, नुहाइराख्नु परेको छ, भात पकाएर भाँडा गरिराख्नु परेको छ।
यहाँ केराको बथान छ हाम्रो यी हाम्रो पूजाको लागि। यो चाहिँ हाम्रो स्टोर रुम हो, यहाँनिर चाहिँ सबै सामानहरू राख्ने।
अब के गर्ने?
अनि यो केरा चाहिँ हेर्न सक्नुहुन्छ, एकदमै रमाइलो देखिन्छ।
यसो झलक देखाइदिनु भएछ क्या, शङ्का लागेछ। जस्तो भनिदिनु भएको छ, एउटा किराले अर्को किरालाई टोक्दा रुन्छ।
वासुदेवजी चाहिँ रेडी भइसक्नु भएको छ।
तपाईँलाई बधाई छ।
मण्डपमा राख्नु होला, मण्डपमा अनि पहिला कुरो कृष्णलाई घुमाएर ल्याउनु होला। यहाँ राख्नुपर्छ, पहिला टिका लगाउनुपर्छ, अनि मात्र गर्ने हो।
जय।
होइन, चक्लेट त ठिकै छ कि हान्दा हुन्छ, तर एकछिन बख्नुहोस् न पहिला। हतार गर्नुभयो धेरै।
हाम्रो किबोर्ड भरि पछाडि आइसक्यो, ठाउँै छैन अगाडि।
किबोर्ड भएको छैन।
हाम्रो किबोर्डै जाला जस्तो छ, के गर्ने कुरो त गाह्रो भयो हामीलाई।
ल यसलाई तानि सर्वण सन्त प्रदक्षिणा पदे पदे। त्यो भुइँमा राख्नु, हातमा दिनु हुँदैन। अब अर्को दिनु। जातो दैत पदार्थाय देवना पालनाय च तस्मै देवाय सखाय देवना पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्त व्यक्त स्वरूपाय ऋषि शील विश्वेश्वरी पाय विश्व कमेश्वरी देवी चराचर पशुपतिनाथ भगवानको मुक्तिनाथ धामको राक्षत्र धामको कनकाय।
हेलो साथीहरू नमस्कार। म चाहिँ हाम्रो गाउँ ओखलढुङ्गाको मजुवा भन्ने गाउँमा छु। अहिले यो पछाडि देखिरहेको घर चाहिँ हाम्रै हो र यहाँ माथि पूजा लागेको ठाउँ चाहिँ माथि, र यहाँ म छोरासँग आएको छु, हाम्रो बाबुसँग।
छोराको फेरि यस्तो छ, कपाल सपाल पलाएर हिँड्छन्।
अनि यस्तै हो पितृकार्य तथा पुराण लगाएको छौँ हामीले हाम्रो घरमा। अनि हामी चाहिँ अहिले तयार भएर हाम्रो घरबाट माथि पूजा घरमा जाँदैछौँ। आज चाहिँ हाम्रो छैठौँ दिन छ पूजाको, त्यसैले आज हामी लाखबत्ती बाल्ने कार्यक्रम छ। हिजो कृष्ण अष्टमी छ। म सबै 7 दिनको कार्यक्रमको चाहिँ भिडियो एउटैमा देखाउँछु सबैजनालाई। र हजुर, अब धेरै भिडियोहरू भ्लगहरू गरेर बस्न मिलेन बुहारी मान्छेले होइन, दिनै पछि यसरी क्यामेरा तेर्साउनु पनि अप्ठ्यारो हुने रहेछ, कामधन्दा पनि हुने रहेछ। त्यही भएर जति सोचेर आएको त्यति सहज चाहिँ भएको छैन। जति पनि क्लिपहरू खिचेको छु मिलाएर हाल्छु, हेरिदिनु होला। स्टे ट्युन साथीहरू। गलियो उकालोमा बानी छैन। के देख्नुभयो अरे बुवा?
सदैव दिवसं सन्ध्यां तथा रात्रया
सपनामा यहाँ म त्यहाँ दाउरा चिरेका 15-20 भाइ दाउरा चिरेका दाउरा थिए, 15-20 जना मान्छे थिए।
सर्वे स्थावरजङ्गमा प्रतिदिनं कुर्वन्तु नो मङ्गलम्।
बा आएर सुख बस्नु भएको बस्दिरहनु ती हुनुहुन्छ बा, हुनुहुन्छ बुबा। त्यहाँबाट मलाई किन आएको तैँले आएर के गरिस् मलाई, के गरिस् आएर, के गरिस् तैँले भन्नुभयो।
विश्वामित्र पराशरैर्वभिगवा व्यासादयो गौतमा
अलग बस, अलग बस भन्नुभयो।
रिसाउनु भयो?
श्रीमान् अत्रिमरीचिपौस्तपुलः शक्ति
किन अलग बस भन्दैछ।
अनि आज त नुहाइधुवाइ गरेर पूजा गर्ने नि त होइन?
वसिष्ठाङ्गिरा
अब आज गर्ने नि पूजा।
अहिले गरेँ नुहाइ गरेँ, अब गर्छु।
अत्रि श्री सनकादि नारद भरद्वाजादयो
ल अब गर्नुपर्छ है त।
झलक्कै जस्ता लुगा लगाएको जस्तो अहिलेका लुगा लगाएको त्यो काप्रो देखेको पनि होइन, टाउको देखेको होइन।
कश्यप श्रीमद्कृष्ण
यो मतिर दाउरा थियो 15-20 जना मान्छे, त्यसरी दाउरा थुपारेको के गर्नु आएको, आएर के गरिस् मलाई, अलग बस भन्नु।
कुर्वन्तु नो मङ्गलम्। ब्रह्मा वेदपनि शिव पशुपति।